To the Ghale Vlog. अहिले चाहिँ म थाइल्यान्डबाट, थाइल्यान्डको आज चाहिँ स्पेसल तपाईँहरूलाई देखाउने छु। स्पेसल के हो भन्दाखेरि आज चाहिँ स्ट्रिट वकिङमा जाँदैछु। स्ट्रिट वकिङ भनेको पतायाको स्ट्रिट वकिङ भनेको तपाईँहरूलाई थाहै छ होइन, कस्तो हुन्छ त्यहाँ रातको समयमा के हुन्छ भन्ने कुरो म देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ अहिले जाँदैछौँ, पठाउ जस्तै हो, ओल्ड भन्छ। हाम्रो जिग्रीले चलाउँदैछ, म चाहिँ यहाँ पछाडि बसेर यतिको अब हेरिरहेको छु। म पहिलोचोटि आयो, त्यसपछि फेरि भिजा सकिएर भिजा बनाएर फेरि दोस्रोचोटि पनि आएको छु। भिजा त अहिले चाहिँ 3 महिनाको दिएछु, अघिल्लोचोटि चाहिँ 2 महिनाको दिएको थियो, अहिले चाहिँ 3 महिनाको भिजा। नजारा पतायाको यो स्ट्रिट फुड खाने बेलुकामा एकदम स्ट्रिट फुडको सोखिनहरू हुनेहरूलाई चाहिँ एकदमै खतरा छ। अब चाहिँ यहाँबाट हाम्रो मार्केट सुरु भयो। यो चाहिँ सेन्टर हो पतायाको, मेन सेन्टर पुरै पर्छ। यता त चाहिँ प्रायः इन्डियनको मार्केट हुन्छ, इन्डियन मात्रै हुन्छ प्रायः यहाँनिर। होटल पनि इन्डियनहरूकै छ होइन, रेस्टुरेन्ट पनि पन्जाब तारा भन्ने यस्तो यस्तो इन्डियन रिजोय यस्तो यस्तो हुन्छ, प्रायः इन्डियनै हुन्छ यतातिर चाहिँ। यो चाहिँ इन्डियन एरिया। गाजा पनि त्यस्तो देख्न सकिन्छ, लिगली गरेको हो। तार चाहिँ नेपालमा जस्तै हो, त्यस्तै छ, तर रोड चाहिँ अब नेपालमा भन्दा राम्रो छ, बनाएको छ। विभिन्न मसाजहरू, होटलहरू एकदम छ यहाँनिर। मसाजको छुट्टै छ, अब थाहै छ होइन, थाइल्यान्डमा मान्छे स्पेसली मसाज यताउताको लागि आउने हो। तर अब त्यस्तो मात्रै पनि होइन, सबै कुरा घुम्नलाई पनि छ। मान्छे मसाज गर्ने मान्छेहरू यसरी बसेको हुन्छ, यसरी बसेको हुन्छ। यो चाहिँ फुड कोर्ट भन्छ। फुड कोर्ट भनेको खानाहरू पाउने ठाउँ, एकदम यसरी बसेर खान्छ। हाम्रो अब नेपालमा त्यो ट्रेडिसन छैन होइन। अब यसरी एकदम विभिन्न खानाको आइटमहरू हुन्छ। यो चाहिँ लिने, त्यसपछि यहाँबाट लिएर अनि खाने हो। त्यसपछि अब जस्तै बियरहरू भयो होइन, लिने खाने, यसो मान्छेहरू यहाँ बस्ने, एकदमै खतरा तरिकाले बसेर चाहिँ लिने हो, खाने हो। अब यहाँ चाहिँ सबैभन्दा ठुलो कुरो के हो भन्दा लाज मान्दैन क्या। सबैभन्दा ठुलो कुरो चाहिँ लाज मान्दैन। यसरी चाहिँ बसेर चाहिँ मजाले खाने हो। हाम्रो दाइ याकको दाइ हुनुहुन्छ, याक खर्कको। यता यदि कोही गाइडहरू कोही छ भने हेर्दै हुनुहुन्छ भने हाम्रो याक होटलको दाइ हुनुहुन्छ यति याक खर्कको। उहाँलाई म उहाँको कन्ट्याक्ट नम्बर पनि तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। याक खर्कमा एकदम स्पेसल, जुन कि एउटा मात्र हाइड्रो पावर भएको होटल, तपाईँलाई बिजुली वाइफाई 24 आवर्स पाउन सक्नुहुन्छ। यदि गाइड मेरो कोही साथी हुनुहुन्छ भने उहाँहरूले चाहिँ मेरो गाइड पक्का पनि छ, मेरो साथीहरू हेर्दै हुनुहुन्छ यो युट्युब च्यानल, यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दाई हुनुहुन्छ। म डिस्क्रिप्सनमा तपाईँलाई उहाँको कन्ट्याक्ट नम्बर सबै याक खर्कको सबै राखिदिन्छु, बुक गर्नु होला। यता हुनुहुन्छ हाम्रो विनोद दाई, यति होटल मनाङको one of the best hotel हुनुहुन्छ। यति होटलको यदि तपाईँहरू मेरो गाइड साथीहरू कोही हेर्दै हुनुहुन्छ भने यति होटल मनाङमा चाहिँ बुक गर्नुहोला। म डिस्क्रिप्सन तल लेखेर राखिदिन्छु, दाईको कन्ट्याक्ट नम्बर सबै कुरो राखिदिन्छु। Guys, book one of the best hotel.
Thank you and please subscribe Ghale.
Ghale Vlog.
Ghale Vlogs.
Okay.
Thank you.
अब चाहिँ हामी स्ट्रिट वाकिङतिर छौँ। स्ट्रिट वाकिङमा अझै त्यति सुरु भएर आइन्छन् अझै।
अब वाकिङ स्ट्रिट सुरु भयो, वाकिङ स्ट्रिट हेर्दै हो।
वाकिङ हामी अहिले चाहिँ जाँदैछौँ वाकिङ स्ट्रिटमा।
อย่าล้อเล่นกับหลวงพ่อนะหลวงพ่อมา
ลูกค้าเกลียดกูเลยอ่ะ
เขารักเขารัก ไม่รักไม่ส่งหรอก
हेलो हेलो दाइ हेर्नु न, खतरा होइन दाइ। अहिले माथि माथि पनि जानुपर्छ त। या हामी रमाइलोमा दाइ, हान हान हान। हो विनोद दाइ बन्द गर्नुभएको दाइलाई आयो। हाम्रो विनोद दाइले बन्द गर्दै हुनुहुन्छ यहाँ। अहिले हामी स्ट्रिट वाकिङमा पतायाको सबभन्दा खतरा चाहिँ केटी भएको होइन, चाहिँ नाइट लाइफको एकदमै बबाल ठाउँमा छौँ हामी अहिले घुमिरहेको छौँ बबाल तरिकाले। हाम्रो इन्डियन भाइ साहब त हामी चाहिँ अहिले पतायाको स्ट्रिट वाकिङमा अब यस्तो देख्न सकिन्छ, विभिन्न चाहिँ राम्री राम्री केटीहरू देख्न सकिन्छ। स्ट्रिट वाकिङ भनेको चाहिँ एकदम चाहिँ पतायाको खतरा मान्न सकिन्छ। यहाँ चाहिँ म्याजिक देखाउँदैछ। पैसा अब पैसा दिनु पर्यो, सबै पैसै कमाउनु त हो नि जताततै। यहाँ पुरै क्लबै क्लब छ होइन, पुरा यस्तो क्या राति अब एकदम खतरा। हामी त अब वाकिङ स्ट्रिटमा एकदम हामी विनोद दाइ र म आज भेटेको छौँ। यस्तो तरिकाले हाम्रो दाइ पनि सबैजना यसरी रमाइलो गरे होइन दाइ?
हो, एकदम।
जिन्दगीमा मरिलानु के छ र होइन दाइ?
गोपालले हामीलाई पुरै गाइड गरिदियो। गोपाल भाइको चाहिँ यहाँ एकदमै राम्रो लिङ्क रहेछ जहाँ पनि। र हामी काठमाडौँबाट आएर, नेपालबाट आएर फर्स्ट टाइम यहाँ आउँदाखेरि गोपाल भाइले हामीलाई एकदमै राम्रो ठाउँमा लग्यो। Thank you so much Gopal Ghate भाइ है।
Thank you, thank you मेरो दाइ।
अब मनाङमा हामीले पनि यस्तै आतिथ्य यहाँको जस्तो दिन नसके पनि सक्दो रमाइलो गरौँला।
हो होइन दाइ, सधैँ रमाइलो हो दाइ, जिन्दगीमा के छ र दाइ मरिलानु होइन दाइ।
हो नि हो।
दाइ हालम दाइ अब
ए के
अब चाहिँ वाकिङ स्ट्रिटबाट हामी चाहिँ घर जाँदैछौँ। म चाहिँ दाइहरूलाई छोडेर होटलमा। यहाँ चाहिँ यस्ता परिहरू छन्। यो चाहिँ यो साइड साइडमा यस्तो साइड साइडमा चाहिँ के छ भन्दाखेरि केटीहरू छन्, जस्तै हजार हजारमा तिर्ने अनि लाने केटीहरू हुन्छन्। अहिले चाहिँ म वाकिङ स्ट्रिटको छेउबाट यस्तो छ। हाम्रो सोल्टरले हेलमेटै लाएन, सोल्टा फेरि पुरा जङ्गी रहेछ।